बुलाकी चाहिँ एउटा यस्तो सिनेमा हो जुन चाहिँ यो अहिले चलिरहेको एउटा कालखण्ड छ जहाँ चाहिँ नयाँ नयाँ खालको सिनेमाहरू आउन थालिसक्यो। युवा पुस्ताहरूले कथा भन्न थालिसक्नु भएको छ, नयाँ एकदम सङ्ख्यामा आउँदै हुनुहुन्छ। अब बिस्तारै हामीले पुरानो पुरानो कथाहरू पनि देख्न छोड्छौँ होला। त्यही भएर कहिलेकाहीँ यताकता यस्तो सिनेमाहरू आउँदाखेरि चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ मलाई। हामीले बिर्सिसकेका छौँ राष्ट्र, हाम्रो देशको चाहिँ कथा के हो, मूल कुराहरू के हो, हाम्रो रुट के हो, होइन, हामी कहाँबाट आएका छौँ, हामीले अझै के चाहिँ सुधार गर्न बाँकी छ, के बिर्सिसकेका छौँ, यी सबै चिजहरू चाहिँ कहिलेकाहीँ यस्ता यस्ता सिनेमाहरूले झकझकाउँछ। अनि त्यसले गर्दाखेरि चाहिँ देशमा हुनेले त कतिले त बुझ्नु नै हुन्छ होला, तर देश बाहिर हुनेहरूले बिर्सिसक्ने माहौल पनि छ। कतिजना त्यही क्षेत्रबाट पनि बाहिर जानु भएको छ होला, जसले आफ्नो ठाउँलाई नजिकबाट नदेखेको कति समय भइसक्यो होला। ती व्यक्तिहरूको लागि पनि, सबैको लागि आफ्नो भनौँ न आफ्नो माटोको कथा चाहिँ यदि आइरहेको छ, जुन अर्ग्यानिक छ, पुरानो पनि छ भने हेरिदिनु पर्छ र हेरिदिनु होला समय मिलाएर साउन 32 गते। म स्योर छु तपाईँहरूलाई मनपर्छ। आशावादी छौँ हामी, किनभने त्यति बेला पनि राम्रो खालको फिडब्याकहरू आइरहेको थियो। हामीले जति पनि ठाउँमा देखाउन सफल भयौँ त्यहाँ हलमा चाहिँ मान्छेहरू एउटा राम्रो सङ्ख्यामा आउनु भएको थियो अनि जतिले पनि हेर्नुभयो हामीलाई समीक्षा पनि राम्रो दिनुभएको थियो। र अहिले चाहिँ सिनेमा क्षेत्रकै व्यक्तिहरूले, सिनेमा क्षेत्रमै काम गर्ने व्यक्तिहरूले चाहिँ एकचोटि रिलिज गर्नुपर्छ कि फेरि भनेर सल्लाह पनि दिनुभएको छ। समग्रमा सबैको त्यो पोजिटिभ एउटा भनौँ न ऊर्जा देखेर पनि हामी आशावादी छौँ, यसपालि राम्रै गर्छ। कर्णाली क्षेत्रमा विद्यमान जारी प्रथाको बारेमा चाहिँ सिनेमा हो, विषय चाहिँ त्यो हो। तर यसमा जारी प्रथा सायद एउटा सबटेक्स्टमा मात्रै छ जस्तो लाग्छ मलाई। यसमा मुख्य कुरा भनेको चाहिँ प्रेम, प्रेम सँगसँगै एउटा दाम्पत्य जीवनमा आउने उतार चढावदेखि लिएर त्यसले सामाजिक, पारिवारिक र अल्टिमेटली राजनैतिक कस्तो खालको प्रभाव पार्छ भन्ने कुराहरू पनि यो फिल्ममा समेटिएको छ। र समग्रमा भनौँ न हाम्रो माटोको एकदम अर्ग्यानिक स्टोरी चाहिँ भन्न रुचाउँछु। मलाई त एकदमै गाह्रो भयो, मैले सरेन्डर पनि गरिसकेको हो कि मैले 100% दिन सकेकै छैन यो भाषामा भनेर म जहिले पनि भनिरहेको हुन्छु। किनभने त्यति बेला ठ्याक्कै एक हप्ताको टाइम मात्रै थियो मसँग। मैले एट माउन्टेन्स भन्ने इटालियन सिनेमा चाहिँ मुस्ताङ मनाङमा सुट गरेर ठ्याक्क एक हप्ताको ग्यापमा म कर्णाली पुगेको थिएँ। त्यो दौडधुपको समय थियो त्यति बेला। अनि एक हप्ताको समयमा अब कति ग्राब गर्न सक्नु होइन, त्यो त पोसिबलै छैन, त्यो त सम्भवै छैन भन्छु म। तैपनि केही हदसम्म अलिअलि आत्मसात गर्न खोजेको छु भाषालाई, त्यहीँ बसेर त्यहाँको व्यक्तिहरूसँग कुरा गरेर, स्थानीयहरूसँग समय बिताएर। र हाम्रो टिममा जति पनि आबद्ध हुनुहुन्छ फिल्मको, उहाँहरू प्रायः जसो चाहिँ त्यही क्षेत्रको हुनुहुन्छ। फेरि उहाँहरूले पनि सिकाउनु भयो, उहाँहरू फेरि प्रो, उहाँहरू फेरि भाषामा एकदम खुङ्खार, मलाई चाहिँ केही पनि नआउने, सो उहाँहरूले पनि सहयोग गर्नुभयो। केही हदसम्म मैले न्याय गरेको छु, 100% पक्कै पनि गरेको छैन। तर सिनेमालाई जति आवश्यक छ, सिनेमाको भावलाई पस्किनलाई जति भाषा हामीले लिन सक्छौँ त्यति चाहिँ मैले लिएको छु भन्न रुचाउँछु। मलाई सबैभन्दा पहिला त कर्णाली क्षेत्रलाई जहाँ हामी जसरी यता सहर बजारमा बसेर सुनिरहेका हुन्छौँ, एउटा पूर्वाग्रही सोच राखेर बसिरहेका हुन्छौँ, अथवा जसरी कर्णालीलाई परिभाषा गरिएको छ भनौँ न, त्यो मैले नितान्त फरक पाएँ। अब त्यो एकदम दुखी ठाउँ, सबैजना पीडित हुनुहुन्छ, यो यस्तो छ यस्तो छ भनेर भन्नुहुन्छ, तर मलाई चाहिँ एकदम समृद्ध लाग्यो। भौगोलिक हिसाबले कुरा गर्नुहुन्छ, राजनैतिक हिसाबले कुरा गर्नुहुन्छ, त्यहाँको धर्म, परिवेश, मान्छेहरूको सोच्ने तरिका, मान्छेहरू दिनरात खट्नुहुन्छ, काम गर्नुहुन्छ, त्यो ऊर्जा कति धेरै छ। सो हरेक दृष्टिकोणबाट चाहिँ एउटा समृद्ध ठाउँ पाएँ। र महिलाहरू पनि एकदम सबल व्यक्तिहरू के, घरको निर्णयहरू लिने, घाँसपात मात्रै होइन, धेरै कुराहरूको निर्णय लिन सक्ने, आँट्न सक्ने, जहाँ पनि पुग्दिने, कुनै पनि किसिमको त्यो रोकटोक छैन, स्वतन्त्र वातावरणमा बाँचिरहेको महिलाहरू नै जस्तो लाग्यो मलाई चाहिँ। अनि त्यो कुरा पनि मलाई एकदम रोचक लाग्यो। हामीलाई लाग्छ नि विकट ठाउँको महिलाहरू चाहिँ अलिक कमजोर हुनुहुन्छ, केही सोच्न सक्नुहुन्न, केही गर्न सक्नुहुन्न, होइन रहेछ, त्यो उल्टा रहेछ। हामी चाहिँ दुखी हो कि जस्तो लाग्ने क्या कहिलेकाहीँ, त्यो चिज चाहिँ रोचक लाग्यो मलाई। एउटा कलाकार भएको हैसियतले मैले कसैलाई पनि जज गर्दिनँ, अनि म जस्तो खालको पात्र आए पनि त्यो मेरो लागि पात्र हो। अब जति सक्दो आफ्नो एउटा सहज वातावरणमा बसेर हुन्छ नि काम गरिरहेको माहौलबाट बाहिर निस्केर गर्न पाएँ भने चाहिँ अझ मजा लाग्छ। म कम्फर्ट जोनबाट बाहिर निस्केर मलाई त्यसले थोरै च्यालेन्ज गरोस्, केही चिज खोज्नलाई बाध्य बनाओस्, मैले आफूले आफूलाई नै परिवर्तन गर्नलाई बाध्य बनाओस्, मेरो सोचलाई नै प्रश्न गर्न बाध्य बनाओस्, त्यस्तो खालको पात्रहरू आयो भने चाहिँ मलाई अझै मजा लाग्छ।
सिनेमामा चाहिँ सफलताको मापन चाहिँ बक्स अफिसबाट गर्ने चलन छ नि त। तपाईँको सिनेमाले कति कमायो भन्ने हिसाबले सफलता असफलता निर्धारण गरिन्छ। हो, बक्स अफिसमा चाहिँ सोचे जस्तो आर्जन चाहिँ नगरे होला। समग्रमा इन टोटल इन एभरेज चाहिँ मेरो सिनेमाहरूले राम्रै योगदान गरेको छ बक्स अफिसमा। यदि हामी एउटा एकचोटि रिसर्चै गर्छौँ भने पनि मैले जति पनि सिनेमा गरेँ समग्रमा बक्स अफिसमा एक किसिमको योगदान चाहिँ पक्कै पनि गरेको छ। कुनै पनि एउटा पर्टिकुलर सिनेमा ब्लकबस्टर भन्ने खालको माहौल चाहिँ भएको छैन होइन, सायद त्यसले गर्दा पनि होला। मैले झन् यो बौद्धिक जुन ट्याग पाइरहेको छु नि, यो ट्याग चाहिँ हटाउनको लागि धेरै प्रयास गरेँ। मैले स्ट्यान्डअप कमेडी पनि गरेँ, त्यहाँबाट बौद्धिक ट्याग हट्छ कि भन्ने जस्तो लागेर। अनि कहिलेकाहीँ म मूर्ख भएर कुरा पनि गरिदिरहेको हुन्छु होइन, म एउटा सामान्य व्यक्ति भएर कुरा गरिदिरहेको हुन्छु, धेरै नसोचिकन पनि कुरा गरिदिरहेको हुन्छु। अनि त्यसले पनि मलाई अलिकति बौद्धिकताको ट्यागबाट बाहिर पठाइदिन्छ कि भन्ने मेरो आश हुन्छ। तर किन किन मलाई मान्न तयारै हुनुहुन्न, वाक्क दिक्क भएर यो ट्याग लिएर थाहा छैन कसो किन भनिन्छ यो ट्यागै थाहा छैन मलाई।
त्यसमा तपाईँ अब्बल हुनुहुन्छ त्यही भएर।
खै म एक त इन्जिनियरिङ क्षेत्रबाट आएको मान्छे होइन, इन्जिनियरिङ पेसा भन्ने बित्तिकै अब नेपालको सन्दर्भमा अथवा भनौँ न ग्लोबल्ली पनि अहिलेसम्म पनि एउटा प्रतिष्ठित क्षेत्र हो, सेक्योर क्षेत्र हो, पैसा कमाउन सजिलो छ। त्यो क्षेत्र छोडेर म आइरहेको छु कलाकारिता क्षेत्रमा, जसमा निश्चितता केही पनि छैन होइन। अब पैसाको कुरादेखि लिएर फेमको कुरादेखि लिएर करियर सबै इज्जत एभ्रिथिङ कुनै पनि कुरा स्योर छैन। म यस्तो क्षेत्रमा आइरहेको छु, म त मूर्ख मान्छे हो नि भनेर त्यस्तो लाग्छ कि मलाई। तर थाहा छैन, सायद शिक्षाले होला, मैले भनौँ न एक किसिमले शैक्षिक माहौल पाएँ, पढेँ, आएँ, अनि एउटा एजुकेटेड एक्ट्रेस भनेर ट्याग लागेको छ। अनि त्यसले गर्दा पनि बौद्धिक बनिदिनुहुन्छ कि जस्तो लाग्छ मलाई। सपना जस्तो ठाउँ भनौँ न, हामीले त टिभीमा देखिरहेको अथवा हामीले एउटा पूजा प्रेयर गर्दा पनि भगवान्सँग माग्दाखेरि पनि हे भगवान् कान्समा जान पाइयोस्, अस्करमा जान पाइयोस् भनेर पूजा गरिरहेको, विस गरिरहेको ठाउँ अल अफ अ सडन त्यसरी जान पाउँदाखेरि चाहिँ मेरो लागि सपना सरह नै थियो। कति व्यक्तिहरू भेट्न पाइयो जसलाई हामीले टिभीमा देखिरहेको हुन्थ्यो, आँखा अगाडि पास भइ हुँदाखेरि चाहिँ यो साँच्चै हो कि झुटो हो भन्ने जस्तो लाग्ने। तर त्यो अनुभवले चाहिँ मलाई धेरै कुरा बुझायो र अझै धेरै धरातलमा बस्न चाहिँ सिकाएको छ फेरि। किनभने त्यहाँको कलाकारहरू, त्यहाँको फिल्म मेकरहरू यस्तो धेरै हम्बल ग्राउन्डेड हुनुहुन्छ, उहाँहरू धरातल छोड्दै छोड्नुहुन्न जति पपुलर भए पनि। त्यो कुराहरू चाहिँ मैले त्यहाँबाट सिकेर आएको छु। अनि मेरो लाइफको एउटा भनौँ न राम्रो अचिभमेन्ट चाहिँ हो। विश्लेषण गर्ने हैसियतमा अझै पनि पुगिसके जस्तो त लाग्दैन होइन, किनभने म आफै पनि धेरै कुरा सिक्दैछु, कति कुरा थाहा छैन अझै। तर समग्रमा भन्नुपर्दाखेरि चाहिँ एउटा निकै नै शक्तिशाली क्षेत्र हो सिनेमा क्षेत्र। मनोरञ्जन त छँदैछ, मनोरञ्जन सँगसँगै समाजमा यति ठुलो प्रभाव पार्न सक्ने क्षेत्र हो कि यो। त्यही भएर यो क्षेत्र चाहिँ कुनै पनि अरू क्षेत्रभन्दा कमजोर, कमी अथवा पछाडि हो जस्तो मलाई लाग्दै लाग्दैन। र हाम्रो जस्तो देशमा जहाँ अझै पनि हामी भनौँ न एउटा बेसिक निडको लागि नै लडिरहेका छौँ, कुदिरहेका छौँ, त्यस्तो ठाउँमा हामी सबै एउटा प्रेसरमा दौडिरहेका हुन्छौँ, शान्ति छैन मनमा, त्यस्तो ठाउँमा चाहिँ अझ मनोरञ्जनको महत्त्व बढी हुन्छ। र हाम्रो ठाउँमा, नेपाल जस्तो ठाउँमा चाहिँ सिनेमाको अझ बढी महत्त्व छ, यो क्षेत्रको अझ बढी महत्त्व छ जस्तो लाग्छ मलाई। पहिला पहिला सङ्घर्ष जस्तो लाग्थ्यो, आजकल चाहिँ सङ्घर्ष जस्तो लाग्दैन, यात्रा जस्तो लाग्छ। एउटा सङ्घर्ष चाहिँ अब भनौँ न परिवारलाई, समाजलाई चाहिँ म इन्जिनियर होइन, म अब चाहिँ एक्ट्रेस हो, हिरोइन हो भनेर कन्भिन्स गर्न नै त्यो खालको सङ्घर्ष चाहिँ अलिकति बढिरह्यो। तर त्यो सङ्घर्ष पार गरिसकेपछि चाहिँ जुन किसिमको खुसी, सन्तुष्टि मैले पाएको छु नि, त्यो अरू कुनै सङ्घर्ष सङ्घर्षै लाग्न छोडिसक्यो कि। त्यो एउटा पारिवारिक सामाजिक सङ्घर्ष चाहिँ बढी ठुलो लाग्छ मलाई चाहिँ। अभिनय सँगसँगै मानिसहरूले तपाईँलाई हेरि पनि रहन्छन्, हेर्दाखेरि पनि तपाईँलाई आँखामा एक किसिमको भनौँ न शीतलता प्रदान गर्ने खालको पर्सनालिटी चाहिँ हुनु पर्यो। म रूप भन्दिनँ, तर एउटा व्यक्तित्व चाहिँ हुनु पर्यो। कसैलाई हुन्छ नि हेरिराख्दाखेरि पनि के छ यो मान्छेमा त्यस्तो जुन म आँखा छुटाउनै सक्दिनँ भन्ने खालको एउटा एक्स फ्याक्टर चाहिँ जहिले पनि त्यो व्यक्तिमा हुनुपर्छ। अनि त्यो चाहिँ रूप, त्यसलाई ब्युटीमै म भन्न चाहन्छु, त्यो ब्युटी चाहिँ महत्त्वपूर्ण छ। र सँगसँगै त्यो ब्युटी देखिसकेपछि अब ब्युटी मात्रै हेरेर त बस्न मिल्दैन नि त, त्यसपछि के त के हेर्ने त भन्ने कुरा हुन्छ नि त। त्यति बेला अभिनयको चाहिँ एकदमै ठुलो महत्त्व हुन्छ। अभिनय सँगसँगै त्यो व्यक्तिको जीवन, उसले कसरी बाँच्छ, कसरी सोच्छ, के गर्छ, यो सबै कुराहरू झन् महत्त्वपूर्ण भइदिन्छ।
अलिक बताइदिनुहोस्।
हजुर, मेरो लागि अलिकति सङ्घर्ष गर्नुपर्ने पात्र पनि थियो त्यो, किनभने उक्त पात्रको नजिक जाने माहौलहरू चाहिँ छैन, देशमा पनि छैन। अनि आफूलाई रिसर्च गर्नु परिरहेको हुन्छ, पात्र तयार गर्नु परिरहेको हुन्छ, अनि अब कसलाई गएर भेट्ने, कसरी भेट्ने भन्ने हुन्छ नि त। त्यति बेला चाहिँ तयारीको क्रममा चाहिँ एकदम धेरै सङ्घर्ष भयो र सँगसँगै तयार भइसकेपछि सिनेमा खिच्नको लागि हामी जुन स्थानमै गएर खिचेका थियौँ, हामीले चाहिँ रत्नपार्क चुज गरेका थियौँ। रत्नपार्क एरियामा चाहिँ हामी त्यो सुटिङ गर्छौँ भनेर त्यो एरियामा एउटा यौनकर्मीको पात्र भएर घुम्नु हिँड्नु त्यो नै आफ्नो लागि एउटा सङ्घर्षपूर्ण वातावरण चाहिँ हो। किनभने हामीले क्यामेरा फेरि अगाडि राखेका थिएनौँ, क्यामेरा अलिकति लुकाएर टाढा पछाडि राखेर त्यहाँ प्रहरी डिपार्टमेन्टको संलग्नतामै उहाँहरूको सहयोगमै हामीले त्यो काम चाहिँ गरेका थियौँ। त्यति बेला अब तपाईँलाई त्यो पात्र भएर हेर्दाखेरि हेर्ने दृष्टिकोण, उहाँहरूले बोल्न आउने दृष्टिकोणहरू चाहिँ नितान्त मैले लाइभ भोग्न पाएँ कि। अनि त्यति बेला चाहिँ झन् मैले त्यो पात्र जति पनि रियल पात्र हुनुहुन्छ अहिले राष्ट्रमा, देशमा जसले त्यो काम गरिरहनु भएको छ, उहाँहरूको झन् नजिक पुग्ने मौका पाएँ, उहाँहरूको भाव बुझ्ने मौका पाएँ। त्यो मेरो लागि विशेष विशेष फिल्म हो। रोचक त के लाग्यो भने मैले केही रियल के भन्छ त्यो उक्त कार्य गरिरहेकै व्यक्तिहरूसँग भेट्ने मौका चाहिँ पाएँ होइन। अनि उहाँहरू कस्तो हामी जस्तै मान्छे हुनुहुँदो रहेछ भन्ने कुरा चाहिँ रोचक लाग्यो मलाई सबैभन्दा धेरै। परिवार पालिरहनु भएको छ होइन, अनि आफूले गरिरहेको काममा कुनै पनि किसिमको सङ्कोच छैन, डर छैन, यही हो भनेर एक्सेप्ट गरिरहनु भएको छ र त्यसले आफ्नो छोराछोरी पालिरहनु भएको छ। अनि हामी जस्तै सङ्घर्षशील, हामी जस्तै दुःख पीडा र हामी जस्तै हाँस्ने, गाउने, रमाउने खालको व्यक्ति हुनुहुँदो रहेछ भन्ने कुरा चाहिँ मलाई बडो रोचक लाग्यो। हामी जज गर्छौँ नि त सुरुमै, त्यस्तो चाहिँ हुनुहुन्न कोही पनि। केही समय अगाडि चाहिँ विदेशी सिनेमाहरूको कब्जा थियो, तर अहिले त नेपाली सिनेमाहरू सङ्ख्यात्मक हिसाबले यति बढिसक्यो कि तपाईँको फ्राइडे नै 3-4वटा रिलिज हुन्छ हेर्नु है, त्यो पनि गतिलो फिल्महरू, राम्रै फिल्महरू। भनेपछि हामीले प्रगति गरे हो त्यो। अनि कति फिल्महरूले बक्स अफिसमा राम्रो पनि गरिरहेको छ, हामीसँग उदाहरणै छ। सो हामीले यो भनिरहन चाहिँ मिल्दैन कि नेपाली सिनेमाले अझै पनि सङ्घर्ष गरिरहेछ अथवा अझै पनि कमाउन सकेको छैन भन्ने कुरा चाहिँ गलत हो। एकदमै धेरै नै प्रगति भएको छ। तर यो भन्दै गर्दा हो कम्प्लिटली हामीले अरू अरू भाषाको सिनेमालाई विस्थापित गऱ्यौँ भन्ने खालको सिनारियो चाहिँ अहिले पनि छैन, किनभने बाहिर राम्रो सिनेमा, अझै राम्रो सिनेमा बनिरहेका छन्, त्यही अमाउन्टमा मान्छेले राम्रो सिनेमा हेर्न पाउँदाखेरि हामी कोही पनि होइन उहाँहरूलाई रोक्ने, उहाँहरूले हेर्न पाउनुहुन्छ। अहिले त झन् नेटफ्लिक्स आउँछ, नेटफ्लिक्स छ, तपाईँको अरू विभिन्न ओटिटी प्लेटफर्महरू छ, फोनमै बसेर हेर्न मिल्छ कति कुराहरू होइन। उहाँहरूले किन चाहिँ त्यो एउटा माया गर्नुपर्छ, सहयोग गर्नुपर्छ भनेर एउटा नेपाली सिनेमा हेर्न जाने, जबकि नेपाली सिनेमा आफैमा राम्रो बनिरहेको छैन, बनाउनु पऱ्यो नि त। हो त्यो चिज चाहिँ जहिले पनि रहन्छ। त्यही भएर म कहिले पनि त्यो जबरजस्ती हेर्नुपर्छ भनेर चाहिँ कहिले पनि भन्दिनँ। हामीले चाहिँ सङ्घर्ष गर्नुपर्छ, मेकर्सहरूले चाहिँ राम्रो सिनेमा बनाउने कोसिस गर्नुपर्छ, अनि बल्ल हामीले अरू भाषाको सिनेमाहरूलाई चाहिँ पछाडि पार्न सक्छौँ। मेरो सिनेमा रिलिज हुनुको मेन पोइन्टै त्यही थियो, त्यति बेला पनि जुधेको थियो, जारी, हजुर जारी जुधेको थियो। अनि केही कारणवश हामीले चाहिँ सोचे जस्तो सोजहरू चाहिँ पाएनौँ अनि हामीले निकाल्नुपर्ने अवस्था भयो। अहिले पनि त्यो सिनारियो छ, जुन दिनमा रिलिज हुन्छ त्यो दिनमा कम्तीमा पनि 3टा 2टासम्म चाहिँ नेपाली सिनेमा रिलिज भइ नै रहेको छ। अब यो कस्तो रहेछ भने नेपालमा चाहिँ रिलिज गर्ने डेटहरू चाहिँ एकदमै भनौँ न त्यो डेट पनि चल्न सक्ने डेट भन्ने हुन्छ क्या। यो डेटमा चाहिँ नेपाली दर्शकहरूले चाहिँ सिनेमा हेर्न जानुहुन्छ, उहाँहरूको अनुकूलता हुन्छ, काममा व्यस्त हुँदैन, इक्जाम हुँदैन, चाडपर्व हुन्छ, छुट्टी हुन्छ, त्यही भएर यो डेटहरूमा चाहिँ सिनेमा राख्यो भने चाहिँ चल्छ भन्ने चाहिँ अहिले पनि छ। जुन सीमित डेटहरू मात्रै छ कि, जस्तै दसैँको टाइम अथवा भनौँ तिजतिरको टाइम अथवा वैशाखतिरको टाइम अथवा भनौँ न तपाईँको फागुन, यो समय यस्ता केही फेस्टिभल पोइन्टहरू, केन्द्रबिन्दुहरू छ। अब डेटै कम छ होइन, सबैलाई त्यही डेट चाहिएको छ अनि सबैले त्यही भएर जुदाउने होला जस्तो लाग्ने क्या मलाई। तर मेरो विचारमा हामीले अन्य डेटहरूमा पनि अटेम्प्ट चाहिँ गर्नुपर्छ। हाम्रोमा के समस्या भइरहेछ भने हामीले अरू डेटहरूमा राख्यो भने चाहिँ चल्दैन भन्ने मानसिकता छ कि, चल्न पनि सक्छ होइन राम्रो। अरू कुनै झन् त्यो बेला त विदेशी सिनेमा पनि आएको हुँदैन, के थाहा मानिसहरूको मनस्थिति हलमा जाने छ कि होइन, त्यही डेटमा मात्रै चल्छ भन्ने हुँदैन नि त। सो हामीले सायद आँट पनि गर्नुपर्छ होला अलिकति अफ डेटमा रिलिज गर्नलाई, मलाई त्यस्तो लाग्यो। अथवा केही प्याटर्नहरू चेन्ज गर्नुपर्छ, रिलिजको प्याटर्नहरू। अहिले चाहिँ के चेन्ज भइरहेको छ भने पहिला फ्राइडे फ्राइडे रिलिज हुने चलन थियो भने अहिले थर्सडे नै रिलिज गर्ने चलन पनि भइसकेको छ, सो that मान्छेहरू अहिले अगाडि गएर हेर्न पाउनुहुन्छ। सो उता भनौँ न एउटा सिस्टमबाट पनि हेल्प भइरहेछ, मेकर्सहरूले पनि गरिरहनु भएको छ, दर्शकहरूले पनि साथ दिइरहनु भएको छ। सन्देश दोस्रो पाटो भयो। सुरुमा चाहिँ मेरो विचारमा हामी सबैजना मनोरञ्जन लिन नै जाने हो सिनेमा हेर्न जाने बेलामा चाहिँ, र मनोरञ्जनात्मक छ, सिनेमेटिक छ भन्छु, फिल्म फिल्म जस्तो छ। कर्णाली पुगेर पनि तपाईँलाई अब कर्णालीको रियल परिवेशभन्दा पनि तपाईँ थोरै फिल्मी प्याटर्नमै यो देख्न सक्नुहुन्छ। क्यारेक्टरहरू सबैजना फिल्मको पात्रहरू जस्तै नै देख्छ, डकुमेन्ट्री जस्तो देख्दैन। सो इन्जोएबल फिल्म चाहिँ हो, मनोरञ्जन चाहिँ पूर्ण रूपमा लिन सकिन्छ। र सन्देश चाहिँ सेकेन्ड्री पाटो भयो, दोस्रो पाटो भयो। त्यसमा चाहिँ के सन्देश जान्छ होला भने सन्देश पनि फरक फरक तरिकाले मान्छेहरूले लिने न हो। मूल सन्देश भनेको अब एउटा जारी प्रथा कसरी चलनमा छ, अहिले पनि छ, कम छ, तर अहिले पनि हामीले महिलालाई चाहिँ अब वस्तु जसरी किनबेच गर्ने माहौल भनौँ न, जुन जारी प्रथामा चलिरहेको हुन्छ त्यो कसरी भइरहेको छ भन्ने कुरा थाहा पाउन सकिन्छ। अब कर्णाली नै नपुगेसम्म त हामीलाई कसरी थाहा हुन्छ, अथवा पढेर थाहा हुने हो, कसैले भनेर सुनेर थाहा हुने हो। फिल्मले पनि थाहा दिन्छ, कति कुराहरू फिल्मले चाहिँ अझ बढी प्रभावकारी तरिकाले चाहिँ थाहा दिन्छ। त्यो सन्देश भयो। र सँगसँगै एउटा भनौँ न महिलाहरूको जीवनमा के कस्ता चिजले चाहिँ बाधकको रूपमा एउटा रोल प्ले गरिरहेछ भन्ने कुरा पनि हामीलाई थाहा हुन्छ, कर्णालीको परिवेश थाहा हुन्छ। सन्देश त धेरै चिज, धेरै सन्देशहरू छ। म त्यसलाई एकदम गलत रूपमा लिन्छु, किनभने मेरो सिनेमाहरू राम्रोसँग हिट भएको छ, धेरै सिनेमाहरूले बक्स अफिसमा राम्रो गरे पनि छ, त्यो डेटाहरू छ। तर यस्तो रहेछ कि मैले चाहिँ एउटा सर्टेन क्यारेक्टर ओरिएन्टेड सिनेमाहरू बढी गर्छु, अनि अहिले त झन् म नयाँ मेकर्सहरूसँग बढी काम गर्छु। क्यारेक्टर ओरिएन्टेड सिनेमा गर्ने बित्तिकै यो आर्ट सिनेमा हो, चल्दैन भन्ने ट्याग लाग्दो रहेछ। त्यो त पहिलेदेखि पूर्वाग्रही सोच, जबकि चलिरहेको हुन्छ, पैसा कमाइरहेको हुन्छ। कुन हिसाबले भन्दाखेरि तपाईँले लगानी गरेको पैसाभन्दा बढी पाउनु भनेको चलेको होइन र घाटामा जानु पो नचलेको हो त। कसैमा 4-5 करोड खर्च गरेर तपाईँले 4-5 करोड कमाउनु अथवा 10 करोड कमाउनु फाइदा होला अरे। कसैले 1 करोडमा फिल्म बनाइरहेछ, उसले 2-3 करोड कमाउँछ भने त्यो फिल्म त हिट हो नि। त्यो स्ट्याटिक्सले हिट फ्लप भन्न सक्नु पऱ्यो नि त हामीले, होइन? त्यो हिसाबले चाहिँ मैले गरिरहेको सिनेमाहरू चाहिँ प्रायः जसो चाहिँ नयाँ मेकरहरू, क्यारेक्टर ओरिएन्टेड भएको हुनाले त्यति धेरै लगानीमा बनिरहेको सिनेमा चाहिँ होइन, तर आफैमा त्यो सिनेमाहरूले राम्रो चाहिँ गरिरहेको हुन्छ, पैसा कमाइरहेकै हुन्छ, केही सिनेमाहरू छोडेर। त्यो एउटा ट्याग लागेको मात्रै हो। अब त्यो ट्यागलाई कसरी हटाउने भन्नु त? कुनै कमर्सियल ढ्यान्टाड्यान फिल्म गर्नै पर्ने भएको छ जहाँ चाहिँ मैले हुन्छ नि सुपर डुपर हिट भनेर एउटा ट्याग पाइसकेपछि चाहिँ सजिलो हुन्छ जस्तो लागिरहेछ मलाई। हामी नेपाल राष्ट्र चाहिँ धर्म संस्कृति हाम्रो रीतिरिवाजहरूलाई लिएर चाहिँ अत्यन्त संवेदनशील राष्ट्र पनि हो, होइन? आफ्नो राष्ट्रअनुसार बिहेभ गर्न पनि सक्नुपर्छ, जान्नुपर्छ हामीले। कुनै कुराहरू प्रगतिमूलक हुन्छ, कति कुराहरू चाहिँ प्रगतिमूलकको नाममा यही भनौँ न तपाईँले भने जस्तो अलिकति अश्लील, हाम्रो समाज त्यसको लागि परिपक्व नै भएको छैन, तैपनि हामी गरिरहेका छौँ। त्यस्तो माहौल चाहिँ मैले देखिरहेको छु जुन म नितान्त सपोर्ट गर्दिनँ। नेपाल जस्तो राष्ट्रमा चाहिँ बिस्तारै बिस्तारै हामीले परिवर्तन ल्याउनुपर्छ जस्तो लाग्छ कि मलाई। अश्लील एउटा भनौँ न स्वतन्त्रताको नाममा अथवा हामी वेस्टर्न इन्फ्लुएन्सको नाममा अथवा हामी प्रगति गर्नुपर्छ भन्ने नाममा, विकास गर्नुपर्छ भन्ने नाममा हामीले हाम्रो धर्म संस्कृतिहरूप्रति चाहिँ सिधै लान्छना हाल्ने काम चाहिँ कहिले पनि गर्नु हुँदैन। अब त्यसको न्यूनीकरण चाहिँ गर्नुपर्छ, एउटा सिस्टम चाहिँ आउनुपर्छ। त्यसको लागि सङ्घ संस्थाहरू बनाएका छन्। झन् लोकदोहोरी यस्ता सङ्घ संस्थाहरू त मलाई झन् सशक्त सङ्घ संस्था लाग्छ कि उहाँहरूले पहल गर्नुहुन्छ, कति कुराहरू अहिलेसम्म प्रिजर्भ गरेर राख्नु भएको छ। यस्तो कुराहरूमा बहस गरेर यसलाई कसरी चाहिँ अझै राम्रो तरिकाले अगाडि बढाउने, जसले चाहिँ प्रगतिमूलक पनि बनाओस् र सँगसँगै हाम्रो धर्म संस्कृतिको एक किसिमको पहिल्यैदेखिको मूल मान्यतालाई पनि कदर गर्दै अगाडि लगोस् भन्ने चिज चाहिँ I think हामी डिस्कस गरेर गर्न सक्छौँ। हे मै छोरी जन्मिनु होइन धान पयालै मकै सेता, गरबै मरी जानु भिनाजु घुम कर्णाली फर्किएता। यति नै आउँछ अलिअलि। कस्तो राम्रो गीत छ, my God. मैले त्यहाँ गएर चाहिँ सबभन्दा इन्जोय गरेको अर्को तपाईँको त्यो प्रश्नको उत्तर दिँदाखेरि के चिज रोचक लाग्यो, सङ्गीत। यस्तो राम्रो सङ्गीत, त्यो हाम्रो देशमा यस्तो खालको सङ्गीत पनि छ भन्दा चाहिँ गर्व लाग्छ। त्यहाँको व्यक्तित्वहरू चाहिँ कस्तो भने त्यो ठाउँ एक त निकै पुरानो इतिहास बोकेको ठाउँ होइन, अब खस भाषाको उत्पत्ति भयो नै भनिन्छ हामी त्यहाँ निकै पहिलेदेखि एउटा राजा महाराजाहरूको साम्राज्य भएको राष्ट्र, राष्ट्रै रूपी थियो त्यो। र सँगसँगै भनौँ न एउटा राजनैतिक माहौल, राजनैतिक परिवर्तन पनि प्रत्यक्ष रूपमा भोगिरहेको ठाउँ पनि हो फेरि त्यो।
त्यसको प्रभाव भोगिरहेको ठाउँ भनेपछि कति परिपक्व भइसक्यो होला क्या त्यहाँको समाज। मलाई त्यसरी बुझ्न मन लाग्यो। अनि मलाई सबैजना परिपक्व लाग्यो। कुरा गर्दाखेरि पनि उहाँ हामी त के बौद्धिक भन्ने, के बोल्छौँ र हामी केही बोल्दैनौँ। उहाँहरूले जुन बोल्नुहुन्छ नि जीवन दर्शनको कुरा गर्नुहुन्छ क्या उहाँहरू। अनि म छक्क पर्थेँ, म यो कुनै कुरा सोद्धाखेरि पनि पुरा इन्टेन्स जीवन दर्शनलाई इङ्गित गर्दै भन्नुहुन्थ्यो। भनेको मलाई चाहिँ एकदम परिपक्व सोच लाग्यो। हामी धनी एउटै रूपले मात्रै हुँदैनौँ, पैसाको कुरा मात्रै होइन, आर्थिक कुरा मात्रै होइन, धनी हुनको लागि अरू चिजहरू पनि हुन्छ जुन चिज चाहिँ कर्णालीमा छ। सबैजना समृद्ध हुनुहुन्छ मेरो विचारमा चाहिँ। अहिले स्वास्थ्यमा झन् यति राम्रो गरिरहेछ कर्णाली क्षेत्रले। अहिले त्यहाँ कर्णाली स्वास्थ्य प्रतिष्ठानै छ जुन I think अब नेपालको वान अफ the best प्रतिष्ठान हो भनेर म मान्छु। र त्यहाँ चाहिँ भनौँ न अहिले धेरैजना डक्टर हुने, स्वास्थ्य विज्ञानतिर जाने, स्वास्थ्य क्षेत्रतिर चाहिँ काम गर्ने खालको रुचि पनि बढाएको छ। भनेको त्यो त कति प्रगतिमूलक सोच हो नि त। त्यही भएर कर्णाली चाहिँ मैले छिटैभन्दा छिटै एकदम राम्रो प्रगति विकासको हिसाबले पनि अगाडि बढ्छ भन्ने चाहिँ मैले आशा गरिरहेको छु। अब त्यही एउटा राजनैतिक जिम्मेवारीको कुरा आउँछ नि त, त्यहाँ जो हुनुहुन्छ मूल मान्छेहरू जसलाई चाहिँ जिम्मेवारी सुम्पिएका छौँ त्यहाँका स्थानीयले, उहाँहरूले राम्ररी काम चाहिँ गरिदिनु पर्यो। सिनेमा क्षेत्र भनेको एकदम धेरै स्वतन्त्र क्षेत्र पनि हो होइन, अरू क्षेत्रहरू जस्तो नियम कानुनमा बाँधिएको क्षेत्र होइन। अब जस्तै बाहिर अरू कुनै क्षेत्रहरूमा चाहिँ केही चिज भइहाल्यो भने पनि तपाईँको अलरेडी नियम कानुनहरू बनेको हुन्छ, कुनै न कुनै हिसाबले त्यो आएको समस्यालाई समाधान गर्ने बाटोहरू चाहिँ बनाइसकेका हुन्छ कि। अनि सिनेमा क्षेत्रमा चाहिँ अझै त्यो चिजहरू चाहिँ डिस्कभर हुँदैछ, कसरी चाहिँ यसलाई सिस्टममा राख्ने, जस्तै हिंसाका कुराहरू भयो, महिलाहरूले काम गर्दै गर्दा भोग्ने पीडाहरूको कुराहरू भयो, यो कुराहरू उठान गर्नलाई कहाँ जाने, कसले एड्रेस गरिदिन्छ भन्ने कुराहरूको स्थापना गर्ने चाहिँ अहिले प्रक्रियामा छ, अझै प्रोसेस हुँदैछ। यो अझै सबल तरिकाले स्थापना गर्न चाहिँ जरुरी छ। अहिले त्यसमा चाहिँ सिनेमा क्षेत्र आफै खटी पनि रहेछ, त्यसले गर्दा पनि होला हामीले भनौँ न त्यो दुःख पाउने, केही समस्या भए पनि ठोस समाधान नपाउने, त्यो एउटा चिज भयो। र अर्को चाहिँ यो क्षेत्रमा आउनलाई गाह्रो चाहिँ छैन, त्यो कुरा चाहिँ म क्लियर छु। किनभने अहिले त झन् यति धेरै प्लेटफर्महरू छ सोसियल मिडियामा, तपाईँ इभन अहिले त टिकटकबाटै कति आइरहनु भएको छ होइन, इन्स्टाहरूबाट आइरहनु भएको छ, सानो सानो द्वारहरूबाट सिनेमा क्षेत्रमा प्रवेश गर्न पाइरहनु भएको छ। त्यस्तो गाह्रो चाहिँ छैन प्रवेश गर्नलाई। तर आफूलाई आफ्नो काम देखाउन, आफू यहाँ कालान्तरसम्म टिकिरहन चाहिँ एकदम गाह्रो छ। त्यसको लागि चाहिँ आफ्नै निष्ठा, आफ्नै मेहनतको आवश्यकता चाहिँ पर्छ। हामीले कसैले लग्देला, कसैले गर्देला भनेर यो क्षेत्रमा आशा गरेर हिँड्छौँ भने चाहिँ त्यो हाम्रो मूर्खता हो। एकछिनको लागि चाँडै पुगेला, तर त्यो लामो चाहिँ म जाँदैन, म यो ग्यारेन्टी दिन सक्छु। अनि त्यो मजा पनि हुँदैन कि जब अरू कसैले सहयोग गरिदिएर आर्जन गरेको सफलताको के मजा। भोलि त त्यो व्यक्तिसँग त हामी बाँधिरहन्छौँ नि त कुनै न कुनै हिसाबले, मैले गर्दा हो होइन, मैले गर्दा भएको हो भन्ने एउटा भार त रहिरहन्छ। त्यही भएर स्वतन्त्र भएर यो क्षेत्रमा चाहिँ आफ्नो कलालाई नै अगाडि ल्याउँदै धैर्यता एकदम ठुलो कडी जुन कलाकारहरूमा चाहिन्छ, धैर्यता राख्दै निरन्तर रूपमा काम गर्न चाहिँ आवश्यक छ। हार चाहिँ मान्नु भएन होइन। महिलाहरूलाई विशेष गरी गाह्रो हुने भनेको यही परिवेशले गर्दा हो, जहाँ चाहिँ सानोतिनो कुराहरूमा ठोक्किनुहुन्छ उहाँहरू, त्यसले गर्दा गाह्रो हुने हो। तर आफ्नो कला प्रुभ गरेपछि चाहिँ महिलाहरूको लागि पनि एकदमै राम्रो क्षेत्र छ यो। अहिले पनि हामीले उदाहरण देख्न सक्छौँ, धेरै महिलाहरू कति ठाउँमा पुगिसक्नु भएको छ होइन, अहिले प्रड्युसर्सहरू भइसक्नु भएको छ, डिरेक्टर भइसक्नु भएको छ, ग्लोबल प्लेटफर्ममा गएर आफ्नो सिनेमाहरू देखाइसक्नु भएको छ। महिला भएकै कारणले पनि, महिला भएकै कारणले कति फाइदा पनि छ कि हामीले अपर्च्युनिटी पनि बढी पाइरहेका हुन्छौँ, त्यो एउटा साइड पनि छ। त्यही भएर आफूले सोच पनि अलिकति बदल्नुपर्छ कि जस्तो लाग्छ मलाई। त्यो सोच बदल्दै गएपछि वरिपरिको सोचहरू आफै बदलिँदै जाँदो रहेछ कि। गाह्रो चाहिँ छ है महिलालाई, गाह्रो नभएको चाहिँ होइन, गाह्रो त हुन्छ हुन्छ, तर त्यो एक्सेप्ट गरेर चाहिँ आफ्नो वरिपरिको माहौल चाहिँ परिवर्तन गर्नलाई महिलाले थोरै मेहनत एक्स्ट्रा चाहिँ गर्नै पर्ने रहेछ कि। यो फ्याक्टै हो, यसमा मैले चेन्जै गर्न सकेको छैन यो अहिलेसम्म होइन। त्यही नै हो। अरू त ग्रामीण क्षेत्रको महिलाहरूलाई पनि अनि गाह्रै छ भनौँ न। अब ग्रामीण क्षेत्रबाट आउनुहुने महिलाहरूले कति सङ्घर्ष गरेर आइरहनु भएको छ, आउने खर्च, बस्ने खर्च, धाउने खर्च, यी सबै कुराहरूले गर्दाखेरि चाहिँ कहिलेकाहीँ सोचे जस्तो प्रोजेक्टहरू हातमा परेर हुँदैन, फुत्किरहेको हुन्छ। कति धेरै कलाकारहरू थिएटरमा हुनुहुन्छ अहिले पनि, केही चिज भनौँ न यति ट्यालेन्टेड हुनुहुन्छ तैपनि every day to day life उहाँहरूलाई चलाउनै गाह्रो छ। त्यो चिज चाहिँ छ, फेरि आर्थिक हिसाबले अलिकति गाह्रो हुने माहौल चाहिँ छ। त्यसको लागि मेरो विचारमा चाहिँ यो क्षेत्रलाई ब्याकअप दिनलाई एउटा भनौँ न यो प्राइभेट कम्पनीजहरूदेखि लिएर गभर्मेन्टहरू चाहिँ इन्भल्भ हुनुपर्छ कि ब्याकअपको लागि चाहिँ। यदि कुनै कलाकार आइरहेको छ भने एटलिस्ट पनि उसले न्यूनतम यति त पाउनै पर्छ भन्ने माहौल मात्रै भइदियो भने पनि कतै न कतैबाट होइन, स्यालेरीकै रूपमा होला अथवा भत्ताको रूपमा होला, केही होला, न्यूनतम यति यति चाहिँ उहाँहरूको अस्योरेन्स हुनुपर्छ भन्ने कुराहरू भइदियो भने उहाँहरूलाई काम चाहिँ यति धेरै आइदिनु पर्यो। जस्तै काम भनेको सिनेमा मात्रै काम होइन नि त, एडहरू हुन्छ, गभर्मेन्ट लेभलको कामहरू हुन्छ, अर्गनाइजेसन लेभलको कामहरू हुन्छ, सङ्घ संस्थाको कामहरू हुन्छ। हो त्यो कामहरू चाहिँ च्यानलिङ गरिदिने माहौल हुनु पर्यो कि नयाँ नयाँ एक्टर्सहरूलाई जो सङ्घर्ष गर्दै हुनुहुन्छ। धेरै चिज छ, मैले पोलिसी बनाउने होइन, बनाउनु बसेर सल्लाह दिनुहुन्थ्यो।
हजुरले व्यक्तिगत रूपमा चाहिँ यो क्षेत्रमा आउँदै गर्दाखेरि केही भोग्नु परेको त्यस्तो समस्याहरू के छ महिला भएकै कारणले गर्दा?
महिला भएको कारणले चाहिँ पारिश्रमिकमा अलिकति डिस्कस गर्नु पर्ने हुन्छ जहिले पनि, हामीले भन्दा बढी पारिश्रमिक पाउनुहुन्छ नि त पुरुषहरूले। तर यो भन्दै गर्दाखेरि फेरि मभन्दा पछि आउनु भएका पुरुष कलाकारहरूले फेरि मभन्दा कम पनि पाइरहनुहुन्छ। सो एक हिसाबले पारिश्रमिक सङ्घर्ष छ, त्यो पनि भयो। अरू सङ्घर्ष भनेको चाहिँ तपाईँलाई झ्याप्प ट्रस्ट गर्दैनन्। जस्तै भोलि गएर मैले निर्माता भएर काम गरेँ अथवा डिरेक्टर भएर काम गरेँ अथवा मैले यस्तो यस्तो कथा लेख्दैछु मलाई लगानी गरिदिनु न भनेर गयो भने पनि त्यो महिला भएकै हिसाबले चाहिँ झ्याप्प ट्रस्ट नगरिदिने माहौल पनि छ। बुलाकी चाहिँ एउटा यस्तो सिनेमा हो जुन चाहिँ यो अहिले चलिरहेको एउटा कालखण्ड छ जहाँ चाहिँ नयाँ नयाँ खालको सिनेमाहरू आउन थालिसक्यो, युवा पुस्ताहरूले कथा भन्न थालिसक्नु भएको छ, नयाँ एकदम सङ्ख्यामा आउँदै हुनुहुन्छ। अब बिस्तारै हामीले पुरानो पुरानो कथाहरू पनि देख्न छोड्छौँ होला। त्यही भएर कहिलेकाहीँ यताकता यस्तो सिनेमाहरू आउँदाखेरि चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ मलाई। हामीले बिर्सिसकेका छौँ राष्ट्र, हाम्रो देशको चाहिँ कथा के हो, मूल कुराहरू के हो, हाम्रो रुट के हो, होइन, हामी कहाँबाट आएका छौँ, हामीले अझै के चाहिँ सुधार गर्न बाँकी छ, के बिर्सिसकेका छौँ, यी सबै चिजहरू चाहिँ कहिलेकाहीँ यस्ता यस्ता सिनेमाहरूले झकझकाउँछ। अनि त्यसले गर्दाखेरि चाहिँ देशमा हुनेले त कतिले त बुझ्नु नै हुन्छ होला, तर देश बाहिर हुनेहरूले बिर्सिसक्ने माहौल पनि छ। कतिजना त्यही क्षेत्रबाट पनि बाहिर जानु भएको छ होला जसले आफ्नो ठाउँलाई नजिकबाट नदेखेको कति समय भइसक्यो होला। ती व्यक्तिहरूको लागि पनि, सबैको लागि आफ्नो भनौँ न आफ्नो माटोको कथा चाहिँ यदि आइरहेको छ, जुन अर्ग्यानिक छ, पुरानो पनि छ भने हेरिदिनु पर्छ र हेरिदिनु होला समय मिलाएर साउन 32 गते। मलाई म स्योर छु तपाईँहरूलाई मनपर्छ। आशावादी छौँ हामी, किनभने त्यति बेला पनि राम्रो खालको फिडब्याकहरू आइरहेको थियो। हामीले जति पनि ठाउँमा देखाउन सफल भयौँ त्यहाँ हलमा चाहिँ मान्छेहरू एउटा राम्रो सङ्ख्यामा आउनु भएको थियो अनि जतिले पनि हेर्नुभयो हामीलाई समीक्षा पनि राम्रो दिनुभएको थियो। र अहिले चाहिँ सिनेमा क्षेत्रकै व्यक्तिहरूले, सिनेमा क्षेत्रमै काम गर्ने व्यक्तिहरूले चाहिँ एकचोटि रिलिज गर्नुपर्छ कि फेरि भनेर सल्लाह पनि दिनुभएको छ। समग्रमा सबैको त्यो पोजिटिभ एउटा भनौँ न ऊर्जा देखेर पनि हामी आशावादी छौँ यसपालि राम्रै गर्छ। कर्णाली क्षेत्रमा विद्यमान जारी प्रथाको बारेमा चाहिँ सिनेमा हो, विषय चाहिँ त्यो हो। तर यसमा जारी प्रथा सायद एउटा सबटेक्स्टमा मात्रै छ जस्तो लाग्छ मलाई। यसमा मुख्य कुरा भनेको चाहिँ प्रेम, प्रेम सँगसँगै एउटा दाम्पत्य जीवनमा आउने उतार चढावदेखि लिएर त्यसले सामाजिक, पारिवारिक र अल्टिमेटली राजनैतिक कस्तो खालको प्रभाव पार्छ भन्ने कुराहरू पनि यो फिल्ममा समेटिएको छ। र समग्रमा भनौँ न हाम्रो माटोको एकदम अर्ग्यानिक स्टोरी चाहिँ भन्न रुचाउँछु। मलाई त एकदमै गाह्रो भयो, मैले सरेन्डर पनि गरिसकेको हो कि मैले 100% दिन सकेकै छैन यो भाषामा भनेर म जहिले पनि भनिरहेको हुन्छु। किनभने त्यति बेला ठ्याक्कै एक हप्ताको टाइम मात्रै थियो मसँग। मैले एट माउन्टेन्स भन्ने इटालियन सिनेमा चाहिँ मुस्ताङ मनाङमा सुट गरेर ठ्याक्क एक हप्ताको ग्यापमा म कर्णाली पुगेको थिएँ। त्यो दौडधुपको समय थियो त्यति बेला। अनि एक हप्ताको समयमा अब कति ग्र्याब गर्न सक्नु होइन, त्यो त पोसिबलै छैन, त्यो त सम्भवै छैन भन्छु म। तैपनि केही हदसम्म अलिअलि आत्मसात गर्न खोजेको छु भाषालाई, त्यहीँ बसेर त्यहाँको व्यक्तिहरूसँग कुरा गरेर, स्थानीयहरूसँग समय बिताएर। र हाम्रो टिममा जति पनि आबद्ध हुनुहुन्छ फिल्मको, उहाँहरू प्रायः जसो चाहिँ त्यही क्षेत्रको हुनुहुन्छ। फेरि उहाँहरूले पनि सिकाउनु भयो, उहाँहरू फेरि प्रो, उहाँहरू फेरि भाषामा एकदम खुङ्खार, मलाई चाहिँ केही पनि नआउने, सो उहाँहरूले पनि सहयोग गर्नुभयो। केही हदसम्म मैले न्याय गरेको छु, 100% पक्कै पनि गरेको छैन। तर सिनेमालाई जति आवश्यक छ, सिनेमाको भावलाई पस्किनलाई जति भाषा हामीले लिन सक्छौँ त्यति चाहिँ मैले लिएको छु भन्न रुचाउँछु। मलाई सबैभन्दा पहिला त कर्णाली क्षेत्रलाई जहाँ हामी जसरी यता सहर बजारमा बसेर सुनिरहेका हुन्छौँ, एउटा पूर्वाग्रही सोच राखेर बसिरहेका हुन्छौँ, अथवा जसरी कर्णालीलाई परिभाषा गरिएको छ भनौँ न, त्यो मैले नितान्त फरक पाएँ।
अब त्यो एकदम दुखी ठाउँ, सबैजना पीडित हुनुहुन्छ, यो यस्तो छ यस्तो छ भनेर भन्नुहुन्छ, तर मलाई चाहिँ एकदम समृद्ध लाग्यो। भौगोलिक हिसाबले कुरा गर्नुहुन्छ, राजनैतिक हिसाबले कुरा गर्नुहुन्छ, त्यहाँको धर्म, परिवेश, मान्छेहरूको सोच्ने तरिका, मान्छेहरू दिनरात खट्नुहुन्छ, काम गर्नुहुन्छ, त्यो ऊर्जा कति धेरै छ। सो हरेक दृष्टिकोणबाट चाहिँ एउटा समृद्ध ठाउँ पाएँ। र महिलाहरू पनि एकदम सबल व्यक्तिहरू के, घरको निर्णयहरू लिने, घाँसपात मात्रै होइन, धेरै कुराहरूको निर्णय लिन सक्ने, आँट्न सक्ने, जहाँ पनि पुग्दिने, कुनै पनि किसिमको त्यो रोकटोक छैन, स्वतन्त्र वातावरणमा बाँचिरहेको महिलाहरू नै जस्तो लाग्यो मलाई चाहिँ। अनि त्यो कुरा पनि मलाई एकदम रोचक लाग्यो। हामीलाई लाग्छ नि विकट ठाउँको महिलाहरू चाहिँ अलिक कमजोर हुनुहुन्छ, केही सोच्न सक्नुहुन्न, केही गर्न सक्नुहुन्न, होइन रहेछ, त्यो उल्टा रहेछ। हामी चाहिँ दुखी हो कि जस्तो लाग्ने क्या कहिलेकाहीँ, त्यो चिज चाहिँ रोचक लाग्यो मलाई। एउटा कलाकार भएको हैसियतले मैले कसैलाई पनि जज गर्दिनँ, अनि म जस्तो खालको पात्र आए पनि त्यो मेरो लागि पात्र हो। अब जति सक्दो आफ्नो एउटा सहज वातावरणमा बसेर हुन्छ नि काम गरिरहेको माहौलबाट बाहिर निस्केर गर्न पाएँ भने चाहिँ अझ मजा लाग्छ। म कम्फर्ट जोनबाट बाहिर निस्केर मलाई त्यसले थोरै च्यालेन्ज गरोस्, केही चिज खोज्नलाई बाध्य बनाओस्, मैले आफूले आफूलाई नै परिवर्तन गर्नलाई बाध्य बनाओस्, मेरो सोचलाई नै प्रश्न गर्न बाध्य बनाओस्, त्यस्तो खालको पात्रहरू आयो भने चाहिँ मलाई अझै मजा लाग्छ। सिनेमामा चाहिँ सफलताको मापन चाहिँ बक्स अफिसबाट गर्ने चलन छ नि त, तपाईँको सिनेमाले कति कमायो भन्ने हिसाबले सफलता असफलता निर्धारण गरिन्छ। हो, बक्स अफिसमा चाहिँ सोचे जस्तो आर्जन चाहिँ नगरे होला। समग्रमा इन टोटल इन एभरेज चाहिँ मेरो सिनेमाहरूले राम्रै योगदान गरेको छ बक्स अफिसमा। यदि हामी एउटा एकचोटि रिसर्चै गर्छौँ भने पनि मैले जति पनि सिनेमा गरेँ समग्रमा बक्स अफिसमा एक किसिमको योगदान चाहिँ पक्कै पनि गरेको छ। कुनै पनि एउटा पर्टिकुलर सिनेमा ब्लकबस्टर भन्ने खालको माहौल चाहिँ भएको छैन होइन, सायद त्यसले गर्दा पनि होला। मैले झन् यो बौद्धिक जुन ट्याग पाइरहेको छु नि, यो ट्याग चाहिँ हटाउनको लागि धेरै प्रयास गरेँ। मैले स्ट्यान्डअप कमेडी पनि गरेँ, त्यहाँबाट बौद्धिक ट्याग हट्छ कि भने जस्तो लागेर, अनि कहिलेकाहीँ म मूर्ख भएर कुरा पनि गरिदिरहेको हुन्छु होइन, म एउटा सामान्य व्यक्ति भएर कुरा गरिदिरहेको हुन्छु, धेरै नसोचिकन पनि कुरा गरिदिरहेको हुन्छु, अनि त्यसले पनि मलाई अलिकति बौद्धिकताको ट्यागबाट बाहिर पठाइदिन्छ कि भन्ने मेरो आश हुन्छ। तर किन किन मलाई मान्न तयारै हुनुहुन्न, वाक्क दिक्क भएर यो ट्याग लिएर थाहा छैन कसो किन भनिन्छ यो ट्यागै थाहा छैन मलाई।
त्यसो भए तपाईँ अब्बल हुनुहुन्छ त्यही भएर।
खै म एक त इन्जिनियरिङ क्षेत्रबाट आएको मान्छे होइन, इन्जिनियरिङ पेसा भन्ने बित्तिकै अब नेपालको सन्दर्भमा अथवा भनौँ न ग्लोबल्ली पनि अहिलेसम्म पनि एउटा प्रतिष्ठित क्षेत्र हो, सेक्योर क्षेत्र हो, पैसा कमाउन सजिलो छ। त्यो क्षेत्र छोडेर म आइरहेको छु कलाकारिता क्षेत्रमा, जसमा निश्चितता केही पनि छैन होइन। अब पैसाको कुरादेखि लिएर फेमको कुरादेखि लिएर करियर सबै इज्जत एभ्रिथिङ कुनै पनि कुरा स्योर छैन। म यस्तो क्षेत्रमा आइरहेको छु, म त मूर्ख मान्छे हो नि भनेर त्यस्तो लाग्छ कि मलाई। तर थाहा छैन, सायद शिक्षाले होला, मैले भनौँ न एक किसिमले शैक्षिक माहौल पाएँ, पढेँ, आएँ, अनि एउटा एजुकेटेड एक्ट्रेस भनेर ट्याग लागेको छ, अनि त्यसले गर्दा पनि बौद्धिक बनिदिनुहुन्छ कि जस्तो लाग्छ मलाई। सपना जस्तो ठाउँ भनौँ न, हामीले त टिभीमा देखिरहेको अथवा हामीले एउटा पूजा प्रेयर गर्दा पनि भगवान्सँग माग्दाखेरि पनि हे भगवान् कान्समा जान पाइयोस्, अस्करमा जान पाइयोस् भनेर पूजा गरिरहेको, विस गरिरहेको ठाउँ अल अफ अ सडन त्यसरी जान पाउँदाखेरि चाहिँ मेरो लागि सपना सरह नै थियो। कति व्यक्तिहरू भेट्न पाइयो जसलाई हामीले टिभीमा देखिरहेको हुन्थ्यो, आँखा अगाडि पास भइ हुँदाखेरि चाहिँ यो साँच्चै हो कि झुटो हो भन्ने जस्तो लाग्ने। तर त्यो अनुभवले चाहिँ मलाई धेरै कुरा बुझायो र अझै धेरै धरातलमा बस्न चाहिँ सिकाएको छ फेरि, किनभने त्यहाँको कलाकारहरू, त्यहाँको फिल्म मेकरहरू यस्तो धेरै हम्बल ग्राउन्डेड हुनुहुन्छ, उहाँहरू धरातल छोड्दै छोड्नुहुन्न जति पपुलर भए पनि। त्यो कुराहरू चाहिँ मैले त्यहाँबाट सिकेर आएको छु अनि मेरो लाइफको एउटा भनौँ न राम्रो अचिभमेन्ट चाहिँ हो। विश्लेषण गर्ने हैसियतमा अझै पनि पुगिसके जस्तो त लाग्दैन होइन, किनभने म आफै पनि धेरै कुरा सिक्दैछु, कति कुरा थाहा छैन अझै। तर समग्रमा भन्नुपर्दाखेरि चाहिँ एउटा निकै नै शक्तिशाली क्षेत्र हो सिनेमा क्षेत्र। मनोरञ्जन त छँदैछ, मनोरञ्जन सँगसँगै समाजमा यति ठुलो प्रभाव पार्न सक्ने क्षेत्र हो कि यो। त्यही भएर यो क्षेत्र चाहिँ कुनै पनि अरू क्षेत्रभन्दा कमजोर, कमी अथवा पछाडि हो जस्तो मलाई लाग्दै लाग्दैन। र हाम्रो जस्तो देशमा जहाँ अझै पनि हामी भनौँ न एउटा बेसिक निडको लागि नै लडिरहेका छौँ, कुदिरहेका छौँ, त्यस्तो ठाउँमा हामी सबै एउटा प्रेसरमा दौडिरहेका हुन्छौँ, शान्ति छैन मनमा।
त्यस्तो ठाउँमा चाहिँ अझ मनोरञ्जनको महत्त्व बढी हुन्छ र हाम्रो ठाउँमा, नेपाल जस्तो ठाउँमा चाहिँ सिनेमाको अझ बढी महत्त्व छ, यो क्षेत्रको अझ बढी महत्त्व छ जस्तो लाग्छ मलाई। पहिला पहिला सङ्घर्ष जस्तो लाग्थ्यो, आजकल चाहिँ सङ्घर्ष जस्तो लाग्दैन, यात्रा जस्तो लाग्छ। एउटा सङ्घर्ष चाहिँ अब भनौँ न परिवारलाई, समाजलाई चाहिँ म इन्जिनियर होइन, म अब चाहिँ एक्ट्रेस हो, हिरोइन हो भनेर कन्भिन्स गर्न नै त्यो खालको सङ्घर्ष चाहिँ अलिकति बढिरह्यो। तर त्यो सङ्घर्ष पार गरिसकेपछि चाहिँ जुन किसिमको खुसी, सन्तुष्टि मैले पाएको छु नि, त्यो अरू कुनै सङ्घर्ष सङ्घर्षै लाग्न छोडिसक्यो कि त्यो एउटा पारिवारिक सामाजिक सङ्घर्ष चाहिँ बढी ठुलो लाग्छ मलाई चाहिँ। अभिनय सँगसँगै मानिसहरूले तपाईँलाई हेरि पनि रहन्छन्, हेर्दाखेरि पनि तपाईँलाई आँखामा एक किसिमको भनौँ न शीतलता प्रदान गर्ने खालको पर्सनालिटी चाहिँ हुनु पर्यो। म रूप भन्दिनँ, तर एउटा व्यक्तित्व चाहिँ हुनु पर्यो। कसैलाई हुन्छ नि हेरिराख्दाखेरि पनि के छ यो मान्छेमा त्यस्तो जुन म आँखा छुटाउनै सक्दिनँ भन्ने खालको एउटा एक्स फ्याक्टर चाहिँ जहिले पनि त्यो व्यक्तिमा हुनुपर्छ। अनि त्यो चाहिँ रूप, त्यसलाई ब्युटीमै म भन्न चाहन्छु, त्यो ब्युटी चाहिँ महत्त्वपूर्ण छ। र सँगसँगै त्यो ब्युटी देखिसकेपछि अब ब्युटी मात्रै हेरेर त बस्न मिल्दैन नि त, त्यसपछि के त के हेर्ने त भन्ने कुरा हुन्छ नि त। त्यति बेला अभिनयको चाहिँ एकदमै ठुलो महत्त्व हुन्छ। अभिनय सँगसँगै त्यो व्यक्तिको जीवन, उसले कसरी बाँच्छ, कसरी सोच्छ, के गर्छ, यो सबै कुराहरू झन् महत्त्वपूर्ण भइदिन्छ।
बताइदिनुहोस् न।
हजुर, मेरो लागि अलिकति सङ्घर्ष गर्नुपर्ने पात्र पनि थियो त्यो, किनभने उक्त पात्रको नजिक जाने माहौलहरू चाहिँ छैन, देशमा पनि छैन। अनि आफूलाई रिसर्च गर्नु परिरहेको हुन्छ, पात्र तयार गर्नु परिरहेको हुन्छ, अनि अब कसलाई गएर भेट्ने, कसरी भेट्ने भन्ने हुन्छ नि त। त्यति बेला चाहिँ तयारीको क्रममा चाहिँ एकदम धेरै सङ्घर्ष भयो र सँगसँगै तयार भइसकेपछि सिनेमा खिच्नको लागि हामी जुन स्थानमै गएर खिचेका थियौँ, हामीले चाहिँ रत्नपार्क चुज गरेका थियौँ। रत्नपार्क एरियामा चाहिँ हामी त्यो सुटिङ गर्छौँ भनेर त्यो एरियामा एउटा यौनकर्मीको पात्र भएर घुम्नु हिँड्नु त्यो नै आफ्नो लागि एउटा सङ्घर्षपूर्ण वातावरण चाहिँ हो। किनभने हामीले क्यामेरा फेरि अगाडि राखेका थिएनौँ, क्यामेरा अलिकति लुकाएर टाढा पछाडि राखेर त्यहाँ प्रहरी डिपार्टमेन्टको संलग्नतामै उहाँहरूको सहयोगमै हामीले त्यो काम चाहिँ गरेका थियौँ। त्यति बेला अब तपाईँलाई त्यो पात्र भएर हेर्दाखेरि हेर्ने दृष्टिकोण, उहाँहरूले बोल्न आउने दृष्टिकोणहरू चाहिँ नितान्त मैले लाइभ भोग्न पाएँ कि। अनि त्यति बेला चाहिँ झन् मैले त्यो पात्र जति पनि रियल पात्र हुनुहुन्छ अहिले राष्ट्रमा, देशमा जसले त्यो काम गरिरहनु भएको छ, उहाँहरूको झन् नजिक पुग्ने मौका पाएँ, उहाँहरूको भाव बुझ्ने मौका पाएँ। त्यो मेरो लागि विशेष विशेष फिल्म हो। रोचक त के लाग्यो भने मैले केही रियल के भन्छ त्यो उक्त कार्य गरिरहेकै व्यक्तिहरूसँग भेट्ने मौका चाहिँ पाएँ होइन। अनि उहाँहरू कस्तो हामी जस्तै मान्छे हुनुहुँदो रहेछ भन्ने कुरा चाहिँ रोचक लाग्यो मलाई सबैभन्दा धेरै। परिवार पालिरहनु भएको छ होइन, अनि आफूले गरिरहेको काममा कुनै पनि किसिमको सङ्कोच छैन, डर छैन, यही हो भनेर एक्सेप्ट गरिरहनु भएको छ र त्यसले आफ्नो छोराछोरी पालिरहनु भएको छ। अनि हामी जस्तै सङ्घर्षशील, हामी जस्तै दुःख पीडा र हामी जस्तै हाँस्ने, गाउने, रमाउने खालको व्यक्ति हुनुहुँदो रहेछ भन्ने कुरा चाहिँ मलाई बडो रोचक लाग्यो। हामी जज गर्छौँ नि त सुरुमै, त्यस्तो चाहिँ हुनुहुन्न कोही पनि। केही समय अगाडि चाहिँ विदेशी सिनेमाहरूको कब्जा थियो, तर अहिले त नेपाली सिनेमाहरू सङ्ख्यात्मक हिसाबले यति बढिसक्यो कि तपाईँको फ्राइडे नै 3-4 वटा रिलिज हुन्छ हेर्नु है, त्यो पनि गतिलो फिल्महरू, राम्रै फिल्महरू। भनेपछि हामीले प्रगति गरे हो त्यो। अनि कति फिल्महरूले बक्स अफिसमा राम्रो पनि गरिरहेको छ, हामीसँग उदाहरणै छ। सो हामीले यो भनिरहन चाहिँ मिल्दैन कि नेपाली सिनेमाले अझै पनि सङ्घर्ष गरिरहेछ अथवा अझै पनि कमाउन सकेको छैन भन्ने कुरा चाहिँ गलत हो। एकदमै धेरै नै प्रगति भएको छ। तर यो भन्दै गर्दा हो कम्प्लिटली हामीले अरू अरू भाषाको सिनेमालाई विस्थापित गऱ्यौँ भन्ने खालको सिनारियो चाहिँ अहिले पनि छैन, किनभने बाहिर राम्रो सिनेमा, अझै राम्रो सिनेमा बनिरहेका छन्, त्यही अमाउन्टमा मान्छेले राम्रो सिनेमा हेर्न पाउँदाखेरि हामी कोही पनि होइन उहाँहरूलाई रोक्ने, उहाँहरूले हेर्न पाउनुहुन्छ। अहिले त झन् नेटफ्लिक्स आउँछ, नेटफ्लिक्स छ, तपाईँको अरू विभिन्न ओटिटी प्लेटफर्महरू छ, फोनमै बसेर हेर्न मिल्छ कति कुराहरू होइन। उहाँहरूले किन चाहिँ त्यो एउटा माया गर्नुपर्छ, सहयोग गर्नुपर्छ भनेर एउटा नेपाली सिनेमा हेर्न जाने, जबकि नेपाली सिनेमा आफैमा राम्रो बनिरहेको छैन, बनाउनु पऱ्यो नि त। हो त्यो चिज चाहिँ जहिले पनि रहन्छ। त्यही भएर म कहिले पनि त्यो जबरजस्ती हेर्नुपर्छ भनेर चाहिँ कहिले पनि भन्दिनँ। हामीले चाहिँ सङ्घर्ष गर्नुपर्छ, मेकर्सहरूले चाहिँ राम्रो सिनेमा बनाउने कोसिस गर्नुपर्छ, अनि बल्ल हामीले अरू भाषाको सिनेमाहरूलाई चाहिँ पछाडि पार्न सक्छौँ। मेरो सिनेमा रिलिज हुनुको मेन पोइन्टै त्यही थियो, त्यति बेला पनि जुधेको थियो, जारी, हजुर जारी जुधेको थियो।
त्यति बेला चाहिँ जारी।
अनि केही कारणवश हामीले चाहिँ सोचे जस्तो सोजहरू चाहिँ पाएनौँ अनि हामीले निकाल्नुपर्ने अवस्था भयो। अहिले पनि त्यो सिनारियो छ, जुन दिनमा रिलिज हुन्छ त्यो दिनमा कम्तीमा पनि 3टा 2टासम्म चाहिँ नेपाली सिनेमा रिलिज भइ नै रहेको छ। अब यो कस्तो रहेछ भने नेपालमा चाहिँ रिलिज गर्ने डेटहरू चाहिँ एकदमै भनौँ न त्यो डेट पनि चल्न सक्ने डेट भन्ने हुन्छ क्या। यो डेटमा चाहिँ नेपाली दर्शकहरूले चाहिँ सिनेमा हेर्न जानुहुन्छ, उहाँहरूको अनुकूलता हुन्छ, काममा व्यस्त हुँदैन, इक्जाम हुँदैन, चाडपर्व हुन्छ, छुट्टी हुन्छ, त्यही भएर यो डेटहरूमा चाहिँ सिनेमा राख्यो भने चाहिँ चल्छ भन्ने चाहिँ अहिले पनि छ। जुन सीमित डेटहरू मात्रै छ कि, जस्तै दसैँको टाइम अथवा भनौँ तिजतिरको टाइम अथवा वैशाखतिरको टाइम अथवा भनौँ न तपाईँको फागुन, यो समय यस्ता केही फेस्टिभल पोइन्टहरू केन्द्रबिन्दुहरू छ। अब डेटै कम छ होइन, सबैलाई त्यही डेट चाहिएको छ अनि सबैले त्यही भएर जुदाउने होला जस्तो लाग्ने क्या मलाई। तर मेरो विचारमा हामीले अन्य डेटहरूमा पनि अटेम्प्ट चाहिँ गर्नुपर्छ। हाम्रोमा के समस्या भइरहेछ भने हामीले अरू डेटहरूमा राख्यो भने चाहिँ चल्दैन भन्ने मानसिकता छ कि, चल्न पनि सक्छ होइन, राम्रो अरू कुनै झन् त्यो बेला त विदेशी सिनेमा पनि आएको हुँदैन, के थाहा मानिसहरूको मनस्थिति हलमा जाने छ कि होइन, त्यही डेटमा मात्रै चल्छ भन्ने हुँदैन नि त। सो हामीले सायद आँट पनि गर्नुपर्छ होला अलिकति अफ डेटमा रिलिज गर्नलाई, मलाई त्यस्तो लाग्यो। अथवा केही प्याटर्नहरू चेन्ज गर्नुपर्छ, रिलिजको प्याटर्नहरू। अहिले चाहिँ के चेन्ज भइरहेको छ भने पहिला फ्राइडे फ्राइडे रिलिज हुने चलन थियो भने अहिले थर्सडे नै रिलिज गर्ने चलन पनि भइसकेको छ, सो that मान्छेहरूले अगाडि गएर हेर्न पाउनुहुन्छ। सो उता भनौँ न एउटा सिस्टमबाट पनि हेल्प भइरहेछ, मेकर्सहरूले पनि गरिरहनु भएको छ, दर्शकहरूले पनि साथ दिइरहनु भएको छ। सन्देश दोस्रो पाटो भयो। सुरुमा चाहिँ मेरो विचारमा हामी सबैजना मनोरञ्जन लिन नै जाने हो सिनेमा हेर्न जाने बेलामा चाहिँ, र मनोरञ्जनात्मक छ, सिनेमेटिक छ भन्छु, फिल्म फिल्म जस्तो छ। कर्णाली पुगेर पनि तपाईँलाई अब कर्णालीको रियल परिवेश भन्दा पनि तपाईँ थोरै फिल्मी प्याटर्नमै यो देख्न सक्नुहुन्छ। क्यारेक्टरहरू सबैजना फिल्मको पात्रहरू जस्तै नै देख्छ, डकुमेन्ट्री जस्तो देख्दैन। सो इन्जोएबल फिल्म चाहिँ हो, मनोरञ्जन चाहिँ पूर्ण रूपमा लिन सकिन्छ। र सन्देश चाहिँ सेकेन्ड्री पाटो भयो, दोस्रो पाटो भयो। त्यसमा चाहिँ के सन्देश जान्छ होला भने सन्देश पनि फरक फरक तरिकाले मान्छेहरूले लिने नै हो। मूल सन्देश भनेको अब एउटा जारी प्रथा कसरी चलनमा छ, अहिले पनि छ, कम छ, तर अहिले पनि हामीले महिलालाई चाहिँ अब वस्तु जसरी किनबेच गर्ने माहौल भनौँ न जुन जारी प्रथामा चलिरहेको हुन्छ त्यो कसरी भइरहेको छ भन्ने कुरा थाहा पाउन सकिन्छ। अब कर्णाली नै नपुगेसम्म त हामीलाई कसरी थाहा हुन्छ, अथवा पढेर थाहा हुने हो, कसैले भनेर सुनेर थाहा हुने हो। फिल्मले पनि थाहा दिन्छ, कति कुराहरू फिल्मले चाहिँ अझ बढी प्रभावकारी तरिकाले चाहिँ थाहा दिन्छ। त्यो सन्देश भयो। र सँगसँगै एउटा भनौँ न महिलाहरूको जीवनमा के कस्ता चिजले चाहिँ बाधकको रूपमा एउटा रोल प्ले गरिरहेछ भन्ने कुरा पनि हामीलाई थाहा हुन्छ, कर्णालीको परिवेश थाहा हुन्छ। सन्देश त धेरै चिज, धेरै सन्देशहरू छ। म त्यसलाई एकदम गलत रूपमा लिन्छु किनभने मेरो सिनेमाहरू राम्रोसँग हिट भएको छ, धेरै सिनेमाहरूले बक्स अफिसमा राम्रो गरे पनि छ, त्यो डेटाहरू छ। तर यस्तो रहेछ कि मैले चाहिँ एउटा सर्टेन क्यारेक्टर ओरिएन्टेड सिनेमाहरू बढी गर्छु, अनि अहिले त झन् म नयाँ मेकर्सहरूसँग बढी काम गर्छु। क्यारेक्टर ओरिएन्टेड सिनेमा गर्ने बित्तिकै यो आर्ट सिनेमा हो चल्दैन भन्ने ट्याग लाग्दो रहेछ, त्यो त पहिलेदेखि पूर्वाग्रही सोच, जबकि चलिरहेको हुन्छ, पैसा कमाइरहेको हुन्छ। कुन हिसाबले भन्दाखेरि तपाईँले लगानी गरेको पैसाभन्दा बढी पाउनु भनेको चलेको होइन र घाटामा जानु पो नचलेको हो त। कसैमा 4-5 करोड खर्च गरेर तपाईँले 4-5 करोड कमाउनु अथवा 10 करोड कमाउनु फाइदा होला अरे। कसैले 1 करोडमा फिल्म बनाइरहेछ, उसले 2-3 करोड कमाउँछ भने त्यो फिल्म त हिट हो नि। त्यो स्ट्याटिक्सले हिट फ्लप भन्न सक्नु पऱ्यो नि त हामीले होइन। त्यो हिसाबले चाहिँ मैले गरिरहेको सिनेमाहरू चाहिँ प्रायः जसो चाहिँ नयाँ मेकरहरू क्यारेक्टर ओरिएन्टेड भएको हुनाले त्यति धेरै लगानीमा बनिरहेको सिनेमा चाहिँ होइन, तर आफैमा त्यो सिनेमाहरूले राम्रो चाहिँ गरिरहेको हुन्छ, पैसा कमाइरहेकै हुन्छ, केही सिनेमाहरू छोडेर। त्यो एउटा ट्याग लागेको मात्रै हो। अब त्यो ट्यागलाई कसरी हटाउने भन्नु त, कुनै कमर्सियल ढ्यान्टा फिल्म गर्नै पर्ने भएको छ जहाँ चाहिँ मैले हुन्छ नि सुपर डुपर हिट भनेर एउटा ट्याग पाइसकेपछि चाहिँ सजिलो हुन्छ जस्तो लागिरहेछ मलाई। हामी नेपाल राष्ट्र चाहिँ धर्म संस्कृति हाम्रो रीतिरिवाजहरूलाई लिएर चाहिँ अत्यन्त संवेदनशील राष्ट्र पनि हो होइन। आफ्नो राष्ट्र अनुसार बिहेभ गर्न पनि सक्नुपर्छ, जान्नुपर्छ हामीले। कुनै कुराहरू प्रगतिमूलक हुन्छ, कति कुराहरू चाहिँ प्रगतिमूलकको नाममा यही भनौँ न तपाईँले भने जस्तो अलिकति अश्लील, हाम्रो समाज त्यसको लागि परिपक्व नै भएको छैन, तैपनि हामी गरिरहेका छौँ। त्यस्तो माहौल चाहिँ मैले देखिरहेको छु जुन म नितान्त सपोर्ट गर्दिनँ। नेपाल जस्तो राष्ट्रमा चाहिँ बिस्तारै बिस्तारै हामीले परिवर्तन ल्याउनुपर्छ जस्तो लाग्छ कि मलाई। अश्लील एउटा भनौँ न स्वतन्त्रताको नाममा अथवा हामी वेस्टर्न इन्फ्लुएन्सको नाममा अथवा हामी प्रगति गर्नुपर्छ भन्ने नाममा, विकास गर्नुपर्छ भन्ने नाममा हामीले हाम्रो धर्म संस्कृतिहरूप्रति चाहिँ सिधै लालछना हाल्ने काम चाहिँ कहिले पनि गर्नु हुँदैन। अब त्यसको न्यूनीकरण चाहिँ गर्नुपर्छ, एउटा सिस्टम चाहिँ आउनुपर्छ। त्यसको लागि सङ्घ संस्थाहरू बनाएका छन्। झन् लोकदोहोरी यस्ता सङ्घ संस्थाहरू त मलाई झन् सशक्त सङ्घ संस्था लाग्छ कि उहाँहरूले पहल गर्नुहुन्छ, कति कुराहरू अहिलेसम्म प्रिजर्भ गरेर राख्नु भएको छ। यस्तो कुराहरूमा बहस गरेर यसलाई कसरी चाहिँ अझै राम्रो तरिकाले अगाडि बढाउने, जसले चाहिँ प्रगतिमूलक पनि बनाओस् र सँगसँगै हाम्रो धर्म संस्कृतिको एक किसिमको पहिल्यैदेखिको मूल मान्यतालाई पनि कदर गर्दै अगाडि लगोस् भन्ने चिज चाहिँ I think हामी डिस्कस गरेर गर्न सक्छौँ। हे मै छोरी जन्मिनु होइन धान पयालै मकै सेता, गरबै मरी जानु भिनाजु घुम कर्णाली फर्किएता। यति नै आउँछ अलिअलि। कस्तो राम्रो गीत छ, my God. मैले त्यहाँ गएर चाहिँ सबभन्दा इन्जोय गरेको अर्को तपाईँको त्यो प्रश्नको उत्तर दिँदाखेरि के चिज रोचक लाग्यो, सङ्गीत। यस्तो राम्रो सङ्गीत, त्यो हाम्रो देशमा यस्तो खालको सङ्गीत पनि छ भन्दा चाहिँ गर्व लाग्छ। त्यहाँको व्यक्तित्वहरू चाहिँ कस्तो भने त्यो ठाउँ एक त निकै पुरानो इतिहास बोकेको ठाउँ होइन, अब खस भाषाको उत्पत्ति भयो नै भनिन्छ हामी। त्यहाँ निकै पहिलेदेखि एउटा राजा महाराजाहरूको साम्राज्य भएको राष्ट्रै रूपी थियो त्यो। र सँगसँगै भनौँ न एउटा राजनैतिक माहौल, राजनैतिक परिवर्तन पनि प्रत्यक्ष रूपमा भोगिरहेको ठाउँ पनि हो। फेरि त्यो त्यसको प्रभाव भोगिरहेको ठाउँ भनेपछि कति परिपक्व भइसक्यो होला क्या त्यहाँको समाज। मलाई त्यसरी बुझ्न मन लाग्यो अनि मलाई सबैजना परिपक्व लाग्यो। कुरा गर्दाखेरि पनि उहाँ हामी त के बौद्धिक भन्ने, के बोल्छौँ र हामी केही बोल्दैनौँ। उहाँहरूले जुन बोल्नुहुन्छ नि जीवन दर्शनको कुरा गर्नुहुन्छ कि उहाँहरू। अनि म छक्क पर्थेँ, म यो कुनै कुरा सोद्धाखेरि पनि पुरा इन्टेन्स जीवन दर्शनलाई इङ्गित गर्दै भन्नुहुन्थ्यो। भनेको मलाई चाहिँ एकदम परिपक्व सोच लाग्यो। हामी धनी एउटै रूपले मात्रै हुँदैनौँ, पैसाको कुरा मात्रै होइन, आर्थिक कुरा मात्रै होइन, धनी हुनको लागि अरू चिजहरू पनि हुन्छ जुन चिज चाहिँ कर्णालीमा छ। सबैजना समृद्ध हुनुहुन्छ मेरो विचारमा चाहिँ। अहिले स्वास्थ्यमा झन् यति राम्रो गरिरहेछ कर्णाली क्षेत्रले। अहिले त्यहाँ कर्णाली स्वास्थ्य प्रतिष्ठानै छ जुन I think अब नेपालको वान अफ the best प्रतिष्ठान हो भनेर म मान्छु। र त्यहाँ चाहिँ भनौँ न अहिले धेरैजना डक्टर हुने, स्वास्थ्य विज्ञानतिर जाने, स्वास्थ्य क्षेत्रतिर चाहिँ काम गर्ने खालको रुचि पनि बढाएको छ। भनेको त्यो त कति प्रगतिमूलक सोच हो नि त। त्यही भएर कर्णाली चाहिँ मैले छिटैभन्दा छिटै एकदम राम्रो प्रगति विकासको हिसाबले पनि अगाडि बढ्छ भन्ने चाहिँ मैले आशा गरिरहेको छु। अब त्यही एउटा राजनैतिक जिम्मेवारीको कुरा आउँछ नि त, त्यहाँ जो हुनुहुन्छ मूल मान्छेहरू जसलाई चाहिँ जिम्मेवारी सुम्पिएका छौँ त्यहाँका स्थानीयले, उहाँहरूले राम्ररी काम चाहिँ गरिदिनु पर्यो। सिनेमा क्षेत्र भनेको एकदम धेरै स्वतन्त्र क्षेत्र पनि हो होइन, अरू क्षेत्रहरू जस्तो नियम कानुनमा बाँधिएको क्षेत्र होइन। अब जस्तै बाहिर अरू कुनै क्षेत्रहरूमा चाहिँ केही चिज भइहाल्यो भने पनि तपाईँको अलरेडी नियम कानुनहरू बनेको हुन्छ, कुनै न कुनै हिसाबले त्यो आएको समस्यालाई समाधान गर्ने बाटोहरू चाहिँ बनाइसकेका हुन्छ कि। अनि सिनेमा क्षेत्रमा चाहिँ अझै त्यो चिजहरू चाहिँ डिस्कभर हुँदैछ, कसरी चाहिँ यसलाई सिस्टममा राख्ने, जस्तै हिंसाका कुराहरू भयो, महिलाहरूले काम गर्दै गर्दा भोग्ने पीडाहरूको कुराहरू भयो, यो कुराहरू उठान गर्नलाई कहाँ जाने, कसले एड्रेस गरिदिन्छ भन्ने कुराहरूको स्थापना गर्ने चाहिँ अहिले प्रक्रियामा छ, अझै प्रोसेस हुँदैछ। यो अझै सबल तरिकाले स्थापना गर्न चाहिँ जरुरी छ। अहिले त्यसमा चाहिँ सिनेमा क्षेत्र आफै खटी पनि रहेछ, त्यसले गर्दा पनि होला हामीले भनौँ न त्यो दुःख पाउने, केही समस्या भए पनि ठोस समाधान नपाउने, त्यो एउटा चिज भयो। र अर्को चाहिँ यो क्षेत्रमा आउनलाई गाह्रो चाहिँ छैन, त्यो कुरा चाहिँ म क्लियर छु। किनभने अहिले त झन् यति धेरै प्लेटफर्महरू छ सोसियल मिडियामा, तपाईँ इभन अहिले त टिकटकबाटै कति आइरहनु भएको छ होइन, इन्स्टाहरूबाट आइरहनु भएको छ, सानो सानो द्वारहरूबाट सिनेमा क्षेत्रमा प्रवेश गर्न पाइरहनु भएको छ। त्यस्तो गाह्रो चाहिँ छैन प्रवेश गर्नलाई। तर आफूलाई आफ्नो काम देखाउन, आफू यहाँ कालान्तरसम्म टिकिरहन चाहिँ एकदम गाह्रो छ। त्यसको लागि चाहिँ आफ्नै निष्ठा, आफ्नै मेहनतको आवश्यकता चाहिँ पर्छ। हामीले कसैले लग्देला, कसैले गर्देला भनेर यो क्षेत्रमा आशा गरेर हिँड्छौँ भने चाहिँ त्यो हाम्रो मूर्खता हो। एकछिनको लागि चाँडै पुगेला, तर त्यो लामो चाहिँ म जाँदैन, म यो ग्यारेन्टी दिन सक्छु। अनि त्यो मजा पनि हुँदैन कि जब अरू कसैले सहयोग गरिदिएर आर्जन गरेको सफलताको के मजा। भोलि त त्यो व्यक्तिसँग त हामी बाँधिरहन्छौँ नि त कुनै न कुनै हिसाबले, मैले गर्दा हो होइन, मैले गर्दा भएको हो भन्ने एउटा भार त रहिरहन्छ। त्यही भएर स्वतन्त्र भएर यो क्षेत्रमा चाहिँ आफ्नो कलालाई नै अगाडि ल्याउँदै धैर्यता एकदम ठुलो कडी जुन कलाकारहरूमा चाहिन्छ, धैर्यता राख्दै निरन्तर रूपमा काम गर्न चाहिँ आवश्यक छ। हार चाहिँ मान्नु भएन होइन।
महिलाहरूलाई विशेष गरी गाह्रो हुने भनेको यही परिवेशले गर्दा हो, जहाँ चाहिँ सानोतिनो कुराहरूमा ठोक्किनुहुन्छ उहाँहरू, त्यसले गर्दा गाह्रो हुने हो। तर आफ्नो कला प्रुभ गरेपछि चाहिँ महिलाहरूको लागि पनि एकदमै राम्रो क्षेत्र छ यो। अहिले पनि हामीले उदाहरण देख्न सक्छौँ, धेरै महिलाहरू कति ठाउँमा पुगिसक्नु भएको छ होइन, अहिले प्रड्युसर्सहरू भइसक्नु भएको छ, डिरेक्टर भइसक्नु भएको छ, ग्लोबल प्लेटफर्ममा गएर आफ्नो सिनेमाहरू देखाइसक्नु भएको छ। महिला भएकै कारणले पनि, महिला भएकै कारणले कति फाइदा पनि छ कि हामीले अपर्च्युनिटी पनि बढी पाइरहेका हुन्छौँ, त्यो एउटा साइड पनि छ। त्यही भएर आफूले सोच पनि अलिकति बदल्नुपर्छ कि जस्तो लाग्छ मलाई। त्यो सोच बदल्दै गएपछि वरिपरिको सोचहरू आफै बदलिँदै जाँदो रहेछ कि। गाह्रो चाहिँ छ है महिलालाई, गाह्रो नभएको चाहिँ होइन, गाह्रो त हुन्छ हुन्छ, तर त्यो एक्सेप्ट गरेर चाहिँ आफ्नो वरिपरिको माहौल चाहिँ परिवर्तन गर्नलाई महिलाले थोरै मेहनत एक्स्ट्रा चाहिँ गर्नै पर्ने रहेछ कि।
सबै क्षेत्रमा गाह्रो छ।
यो फ्याक्टै हो, यसमा मैले चेन्जै गर्न सकेको छैन यो अहिलेसम्म होइन। त्यही नै हो।
जस्तै हजुरले
अरू त ग्रामीण क्षेत्रको महिलाहरूलाई पनि अनि गाह्रै छ भनौँ न। अब ग्रामीण क्षेत्रबाट आउनुहुने महिलाहरूले कति सङ्घर्ष गरेर आइरहनु भएको छ, आउने खर्च, बस्ने खर्च, धाउने खर्च, यी सबै कुराहरूले गर्दाखेरि चाहिँ कहिलेकाहीँ सोचे जस्तो प्रोजेक्टहरू हातमा परेर आउँदैन, फुत्किरहेको हुन्छ। कति धेरै कलाकारहरू थिएटरमा हुनुहुन्छ अहिले पनि, केही चिज भनौँ न यति ट्यालेन्टेड हुनुहुन्छ तैपनि every day to day life उहाँहरूलाई चलाउनै गाह्रो छ। त्यो चिज चाहिँ छ, फेरि आर्थिक हिसाबले अलिकति गाह्रो हुने माहौल चाहिँ छ। त्यसको लागि मेरो विचारमा चाहिँ यो क्षेत्रलाई ब्याकअप दिनलाई एउटा भनौँ न यो प्राइभेट कम्पनीजहरूदेखि लिएर गभर्मेन्टहरू चाहिँ इन्भल्भ हुनुपर्छ कि ब्याकअपको लागि चाहिँ। यदि कुनै कलाकार आइरहेको छ भने एटलिस्ट पनि उसले न्यूनतम यति त पाउनै पर्छ भन्ने माहौल मात्रै भइदियो भने पनि कतै न कतैबाट होइन, स्यालेरीकै रूपमा होला अथवा भत्ताको रूपमा होला, केही होला, न्यूनतम यति यति चाहिँ उहाँहरूको अस्योरेन्स हुनुपर्छ भन्ने कुराहरू भइदियो भने उहाँहरूलाई काम चाहिँ यति धेरै आइदिनु पर्यो। जस्तै काम भनेको सिनेमा मात्रै काम होइन नि त, एडहरू हुन्छ, गभर्मेन्ट लेभलको कामहरू हुन्छ, अर्गनाइजेसन लेभलको कामहरू हुन्छ, सङ्घ संस्थाको कामहरू हुन्छ। हो त्यो कामहरू चाहिँ च्यानलिङ गरिदिने माहौल हुनु पर्यो कि नयाँ नयाँ एक्टर्सहरूलाई जो सङ्घर्ष गर्दै हुनुहुन्छ। धेरै चिज छ, मैले पोलिसी बनाउने होइन, बनाउनु बसेर सल्लाह दिन हुन्थ्यो।
हजुरले व्यक्ति
महिला भएको कारणले चाहिँ पारिश्रमिकमा अलिकति डिस्कस गर्नु पर्ने हुन्छ जहिले पनि, हामीले भन्दा बढी पारिश्रमिक पाउनुहुन्छ नि त पुरुषहरूले। तर यो भन्दै गर्दाखेरि फेरि मभन्दा पछि आउनुभएका पुरुष कलाकारहरूले फेरि मभन्दा कम पनि पाइरहनुहुन्छ। सो एक हिसाबले पारिश्रमिक सङ्घर्ष छ, त्यो पनि भयो। अरू सङ्घर्ष भनेको चाहिँ तपाईँलाई झ्याप्प ट्रस्ट गर्दैनन्। जस्तै भोलि गएर मैले निर्माता भएर काम गरेँ अथवा डिरेक्टर भएर काम गरेँ अथवा मैले यस्तो यस्तो कथा लेख्दैछु मलाई लगानी गरिदिनु न भनेर गयो भने पनि त्यो महिला भएकै हिसाबले चाहिँ झ्याप्प ट्रस्ट नगरिदिने माहौल पनि छ।